यदि रवि लामिछाने भनेकै रासपा हो भने यो कम्युनिस्ट पार्टी हो र पार्टीको सिद्धान्तै रवि लामिछाने हो भने बिल्कुल पार्टीको सिद्धान्तमा पत्र पत्रिकाले जनताले प्रश्न उठाएकै छन्। होइन, पार्टी कुनै अरू उहाँहरूले क्लेम गरे जस्तो डेमोक्रेटिक लाइनको हो भने त्यस्तो खालको आत्तिनुपर्ने अवस्था छैन।
समग्र नेपालको राजनीतिमा सकारात्मक हस्तक्षेप गर्ने शक्ति यदि कुनै छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा त स्थापित भइसकेको छ नि। हिजोको तथ्य र प्रमाणहरूले त यसलाई स्थापित गरिसकेको छ नि। त्यसकारण त्यो कुराहरू भुल्नु हुन्न।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशका ताता जल्दा बल्दा विषयवस्तुमा अहिलेका उठिरहेका प्रश्नका जवाबका विषयमा आजको डिबेटलाई हामी केन्द्रित गर्नेछौँ र आज हामीसँग दुईजना युवा बौद्धिक व्यक्तित्व, युवा नेताहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिमा एकाएक एकपछि अर्का विभिन्न खालका घटनाहरू जसरी बाहिर आइरहेका छन्, यो बीचमा यो सँगसँगै आज फेरि एउटा नयाँ ब्रेकिङ खबर बाहिर आइपुगेको छ। विशेषतः पछिल्लो समय जसरी राष्ट्रिय स्वतन्त्र पार्टी माथि एकपछि अर्को आरोप जसरी लागिरहेको थियो, विपक्षी नेपाली कङ्ग्रेसले जसरी दोषी करार गरेर एकपछि अर्को आरोप जसरी लगाइरहेको थियो र यो बीचमा विशेषतः कान्तिपुर पब्लिकेसनले पनि विभिन्न खालका यसमा समाचारहरू बाहिर ल्याइरहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि त्यसको बारम्बार डिफेन्स पनि गरिरहनु भएको थियो र यही बीचमा आज जसरी उहाँको कान्तिपुर पब्लिकेसनका अध्यक्ष कैलाश सिरोहीका विरुद्धमा जिल्ला प्रशासन जिल्ला प्रहरी कार्यालय धनुषामा उजुरी परेको थियो र आज त्यहाँको जिल्ला अदालतले उहाँमाथि पक्राउ पुर्जी जारी गरेको छ र यो सँगै राजनीतिक दलहरू राजनीतिक फेरि नेपालको राजनीतिमा तरङ्गा मचिएको छ, हलचल भएको छ र उहाँले भनिरहनु भएको छ अब राजनीतिक प्रतिशोध साध्नका लागि म माथि यो कार्य गरिँदैछ भनेर उहाँले भर्खरै मात्र आफ्नो प्रतिक्रिया जनाउनु भएको छ। र विशेषतः नेपाली कङ्ग्रेसका सांसदहरू अहिले कैलाश सिरोहियालाई भेट्नका लागि अहिले लर्को चर्को रूपमा त्यहाँ पुगिरहेका छन् र काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरू यो विषय के हो त भनेर अहिले कान्तिपुर पब्लिकेसनको भवनमा पुग्ने स्थिति देखा परेको छ र अहिले उहाँले आफूमाथि लागेको यो आरोप विशेषतः सत्ताको दुरुपयोग र यसबाट आफू कुनै पनि विचलनमा नहुने भनेर उहाँले विभिन्न खालका स्पष्टीकरणहरू बाहिर दिइरहनु भएको छ। अब यो विषय के हो त, अब कसरी अगाडि बढ्छ? पछिल्लो समय देखा परिरहेको राजनैतिक घटनाक्रम, राष्ट्रिय स्वतन्त्र पार्टीमाथिको जसरी विभिन्न खालको आक्रमण जसरी भइरहेको थियो र यो बीचमा अब कैलाश सिरोहीको पक्राउ पुर्जी जसरी जारी भयो, अब यसले कस्तो खेल वा कस्तो दिशा अगाडि निर्देश गर्दछ त, हामी यी र यावत विषयमा आजको विशेष बहस छलफल गर्नेछौँ र काङ्ग्रेस र रासोपा बीचको पछिल्लो समय देखा परिरहेका विभिन्न खालका टकरावका विषयमा पनि हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका जल्दा बल्दा युवा नेता साजन विक हामीसँग हुनुहुन्छ भने यसै गरी नेपाली कङ्ग्रेसका युवा नेता राजेन्द्र चटोत आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ दुवैजना?
ठिक छ।
अब साजनजी, यहीँबाट सुरुवात गर्न चाहेँ मैले। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी अहिले रासोपा विशेषतः गृहमन्त्री सहित विभिन्न मन्त्रालयको जिम्मेवारी निर्वाह गरिरहेको छ। गृहमन्त्री रवि लामिछानेमाथि विभिन्न खालका प्रश्न यो बीचमा उठाइरह्यो काङ्ग्रेसले र कतिपय प्रश्न उठिरहे। अब यो बीच सँगसँगै आजको मुख्य विषय कैलाश सिरोही कान्तिपुरका अध्यक्ष जसरी रवि लामिछाने र उहाँ बीचमा पनि विभिन्न खालका आरोप प्रत्यारोप चलिरहेका थिए, सामाजिक सञ्जालमा हेर्दा डिफेन्स देखिरहेका थियौँ। अब उहाँको पक्राउ पुर्जी जारी भएको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ? यहीँबाट सुरु गरौँ।
धन्यवाद प्रश्नको लागि। सबैभन्दा पहिला पछिल्लो राजनीतिक घटनाक्रम जसरी अगाडि बढेको छ, नेपालको समग्र राजनीतिक आन्दोलनमा र संसदीय व्यवस्थामा यो खालको जुन खालको एउटा निकृष्ट ढङ्गले एउटा खालको राजनीति अगाडि बढिरहेको छ, यो राजनीतिले नेपालको आम समस्याको हल गर्दैन र यसलाई व्यवस्थित ढङ्गबाट राजनीति लानको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी सदैव सबै राजनीतिक दलहरूसँग, चाहे प्रतिपक्ष हुन् चाहे चाहिँ सत्तापक्ष हुन्, सबैसँग चाहिँ सहकार्य र संवाद गर्न चाहन्छ। तर जुन खालको विषय उठाउनु भयो आज, हिजो कान्तिपुर मिडियाका मालिकले पटक पटक कान्तिपुरबाट चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि अथवा भनौँ अन्य विषयहरूमा जुन बिना प्रमाण, बिना कारण, बिना संवैधानिक आधार जसरी चाहिँ ठुलो ठुलो हेडलाइन बनाएर चाहिँ जहिले पनि हामीमाथि अथवा चाहिँ एउटा प्रतिशोध साध्ने उद्देश्यले जहिले जवाफदेहिताको प्रश्न गरिरहनुहुन्थ्यो नि, आज उहाँमाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
कान्तिपुरले प्रतिशोध मात्रै साधिरहेको थियो राजसभामाथि।
जवाफ हो, रासोपामाथि पटक पटक कान्तिपुरले प्रतिशोध साधिएको थियो, तर हामीले प्रतिशोध कहिले नै साधेनौँ। हामी किनभने संविधान र कानुनमा विश्वास राख्ने राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यस कारणले गर्दा उहाँका विषयमा आएका जो नागरिकताका विषयमा आएको जुन खालको एउटा चाहिँ छानबिनका प्रक्रियामा जसरी अगाडि बढेको छ, त्यो छानबिनका प्रक्रियामा उहाँले अरूलाई अब जवाफदेही दिने होइन कि अब आम नागरिक र नेपालको कानुनले सोधिएका अब जवाफहरू, प्रश्नहरू जवाफ उहाँ दिन अब कटघरामा उभिनुपर्ने छ। हेर्नुहोस्, यो प्रतिशोध होइन, यो किनभने उहाँसँग देखेका विभिन्न सरकारी निकायहरूमा दिएका प्रमाणहरू, सरकारी निकायमा दिएका चाहिँ उहाँका चाहिँ विभिन्न चरण चरण र फरक फरक खालको चाहिँ जुन खालको नागरिकताहरू चाहिँ प्रमाणहरू भेटियो, त्यो प्रमाणको आधारमा उहाँलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउने।
हेर्नुहोस् त, आज उहाँले के भन्नुभएको छ भने राजनीतिक सत्ताको दुरुपयोग गरेर ममाथि प्रतिशोध साध्ने हिसाबले सरकारले यो काम गरेको छ, विशेषतः गृह मन्त्रालयले भनेर उहाँले भनिरहनु भएको छ।
यो राजनीतिक प्रतिशोध हुनै सक्दैन। कृत्य गर्ने उहाँ, नागरिकता दोहोरो तेह्रो नागरिकताको प्रयोग गर्ने उहाँ, उहाँसँग कुनै पनि कानुनी आधारमा यो कुरा चाहिँ गलत हो भनेर भन्ने कुनै प्रमाण छ भने ठिक छ त, उहाँले त्यसको जवाफ दिन सक्नुहुन्छ। तर उहाँले भनिरहेको जस्तै राजनीतिक प्रतिशोध भनेर भनिरहनु भएको छ, यो गलत हो। किनभने आज पनि संसदमा संसद अवरुद्ध गरेर काङ्ग्रेसले आज संसद कान्तिपुर मिडियामा गएर चाहिँ आज संवाद सुरु गरेको छ भने मतलब के हो? यो परिघटनाले के देखाउँछ भन्दाखेरि कतै न कतै राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मनोवैज्ञानिक रूपमा आक्रमण गर्ने र जनता र राष्ट्रिय स्वतन्त्र पार्टीको सम्बन्धलाई कमजोर बनाउने। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सक्यो भने मात्र काङ्ग्रेस पार्टी अथवा चाहिँ पुराना दलहरूको चाहिँ भविष्य छ भन्ने कुरा उनीहरूले राम्रोसँग बुझेका छन्।
हेर्नुहोस् त, काङ्ग्रेसका नेताहरू आज कैलाश सिरोहीलाई भेट्न पुगेका छन्। कान्तिपुर पब्लिकेसनको त्यो कम्प्लेक्समा काङ्ग्रेसका नेताहरू एकपछि अर्को गइरहेका छन्। यो विषय के हो? यदि सरकारले प्रतिशोध साधेर कारवाही गर्छ भने हामी त्यसको डिफेन्स गर्छौँ, काङ्ग्रेसका नेताहरूले भनिरहनु भएको छ।
त्यही त मैले भन्दैछु त, किन गए काङ्ग्रेसका नेताहरूले एउटा सिरुयामाथि होइन भन्दैछु मैले, काङ्ग्रेसका
प्रतिशोध साध्न थाल्यो सरकारले कुनै व्यक्तिमाथि आज आफूमाथि प्रश्न उठ्दा।
नेताहरू आज कान्तिपुर मिडियाका हल भवनमा गएर चाहिँ के संवाद गर्न गए, संवाद के गर्न गए त्यो कुरा स्पष्ट हुनुपर्छ। हेर्नुहोस्, किनभने हिजो लामो समयदेखि कान्तिपुर मिडियाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व र पार्टीमाथि जबरजस्त रूपमा बिना प्रमाण बिना आधार हामीमाथि प्रहार गरिएको हिजोको तथ्य र प्रमाणहरू छ नि त। कुनै पनि प्रमाण कानुनी र संवैधानिक आधार नभइकन उहाँहरूले हामीमाथि प्रहार गरिरहेको थियो, उहाँहरूले प्रश्न गरिरहनु भएको थियो। त आज त्यो प्रश्न उहाँहरूमाथि खडिएको छ, तेर्सिएको छ। त्यो प्रश्नको जवाफ उहाँले संवैधानिक रूपमा कानुनी रूपमा दिन तयार हुनुपर्छ। होइन भने यसले चाहिँ के गराउँछ त भन्दाखेरि नेपालको कानुन र संविधान कोही पनि ठुलो हुँदैन। नेपालको कानुन र संविधान अनुसार नै उहाँलाई चाहिँ पक्राउ पुर्जी गरेर उहाँले पक्राउ गरेर कारबाहीको प्रक्रियामा अगाडि बढाइन्छ। हेर्नुहोस्,
यसमा कुनै पनि राजनीतिक प्रतिशोध साध्ने, सत्ताको दुरुपयोग।
यसमा राजनीतिक प्रतिशोध हामीलाई साध्नु पनि जरुरी नै छैन। हामी सुशासनमा विश्वास गर्ने मान्छे हो। त्यस कारणले गर्दा सुशासनमा विश्वास गर्ने पार्टी भएको कारणले हामीलाई कसैसँग प्रति राजनीतिक प्रतिशोध साध्नु छैन।
हेर्नुहोस् त, अब म आउँछु यहाँसम्म राजेन्द्रजी, अब यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
हामीले कानुन बमोजिम प्रक्रियामा अगाडि बढाउने हो।
काङ्ग्रेसका सांसदहरू, काङ्ग्रेसका नेताहरू यो विषयमा अहिले विशेषतः विभिन्न खालका धारणाहरू बाहिर ल्याइरहेका छन्। कैलाश सिरोहीको यो पक्राउ पुर्जीको विषयलाई कसरी लिनु भएको छ? यहीँबाट सुरु गरौँ, यहाँबाट पनि।
नेपाली काङ्ग्रेसले प्रेस स्वतन्त्रतालाई र प्रेस जगतलाई नै जहिले पनि आफ्नो छत्रछायामा लिडरसिपमा एउटा सम्मानजनक स्थान, fourth pillar of nation, fourth pillar of democracy भनेर त्यो नजरले हेरेको छ। नेपालको प्रेस जगतलाई विभिन्न आन्दोलन गर्दाखेरि, विभिन्न राजनीतिक परिवर्तन गर्दाखेरि, चाहे पञ्चायतको विरोध गर्दाखेरि होस्, चाहे राजतन्त्रको विरोध गर्दाखेरि होस्, हरेक तरिकाले सत्ताको विरोध गर्दाखेरि जब सत्ताच्युत हुने अवस्था आउँथ्यो, शासकहरूले कहिले ऋषि धमलालाई, कहिले कुनै अरू पत्रकारलाई, कहिले कसै अरूलाई, कहिले कसै अरूलाई र आज आएर कैलाश सिरोहीलाई, यो कुनै नयाँ चिज होइन, यो पञ्चायतदेखि हुँदै आएको चिज हो र काङ्ग्रेसले पञ्चायतदेखि नै एउटै चिज गर्दै आएको छ। सत्यको पक्षमा, प्रेस जगतको सुरक्षाको पक्षमा, न्यायको पक्षमा काङ्ग्रेसले बुलन्द आवाज उठाउँछ, उठाउँदै आएको छ। काङ्ग्रेसले न्यायको लागि उभिन्छ। यसमा
तर जता जता रवि लामिछाने राजसभाको नाम आउँछ, काङ्ग्रेसलाई त झन् फाइदा हुने स्थिति, काङ्ग्रेसले त अब राजसभालाई कहाँबाट सिद्धाउन पाइन्छ भन्दै काङ्ग्रेस दौडिहाल्नु पर्ने, विरोधमा उत्रिहाल्नु पर्ने स्थिति किन आयो राजेन्द्रजी?
नेपाली जनताले यो हाम्रो 78 के अरे हालैको प्रतिनिधि सभाको निर्वाचनमा राजसभाको म्यान्डेट के छ भन्ने एउटा अवस्था तपाईँ हाम्रो सामुन्ने छर्लङ्ग छ।
बाई इलेक्सनमा जुन खालको देखियो, त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस यो देशको पार्लियामेन्टको सबैभन्दा ठुलो र जिम्मेवार दलको रूपमा नेपाली जनताहरूले अनुमोदन गरेको यो फ्याक्ट हो। नेपाली काङ्ग्रेसको विगतदेखि वर्तमानसम्म र भोलि भविष्यसम्म, हिजो पनि हाम्रो कम्पिटिसन हामीसँगै थियो, भोलि पनि हाम्रो कम्पिटिसन हामीसँगै छ। यो नेपाली काङ्ग्रेससँग जोडिएर आफूलाई डेमोक्रेट हो भन्ने भाष्य जुन किसिमले बनाउन खोजिँदैछ, पटक पटक नेपाली काङ्ग्रेससँग जोडी खोजेर नेपाली काङ्ग्रेससँग आफूलाई तुलना गरेर आफूलाई डेमोक्रेट भनेर डेमोक्रेट भोटलाई भोट ब्याङ्कले आकर्षित गर्ने, भ्रमित गर्ने जुन खेती केही साथीहरूले गरिरहनु भएको छ, यो खेती सफल हुँदैन। यो खेती सफल नहुने भइसकेपछि केही साथीहरू आत्तिनु भएको छ, अत्तालिनु भएको छ। तपाईँलाई म के एउटा सानो फ्याक्ट स्मरण गराउन चाहन्छु। 2057 साल माघको 26 गते इन्डियाको पन्जाब, भटिन्डा लगायत केही सहरहरूमा भएको माओवादीको राष्ट्रिय सम्मेलनले जब प्रचण्ड पथलाई आधिकारिक रूपमा अङ्गीकार गर्यो आफ्नो निर्देशक सिद्धान्तको रूपमा, त्योभन्दा अगाडि मालेमावाद भन्थ्यो, उनीहरूले मार्क्सलिन, लेनिन, माओवाद सबैलाई मान्थे। त्यो सबै त्यागेर प्रचण्ड पदलाई मानिसकेपछि त्यसको केही महिनामा माओवादीबाट मलाई असुरक्षा भयो भनेर एकजना मान्छे यहाँबाट अमेरिका जानुभयो। 71 सालमा फेरि उहाँ फर्किनु भयो। उहाँ कुन अवस्थामा फर्किनुभयो, के फ्रड गरेर फर्किनुभयो, फेरि आउँदै गर्दा यति स्क्यान्डल भए, के के भयो, तमाम चिज भए। आखिर तिनै व्यक्ति रवि लामिछाने, उहाँको एउटा व्यक्तिलाई कुनै मुद्दामा मुछिँदै गर्दा, त्यो व्यक्ति छानबिनको दायरामा आउँदै गर्दा, त्यो व्यक्तिमाथि प्रश्न आउँदै गर्दाखेरि यदि रवि लामिछाने भनेकै रासपा हो भने यो कम्युनिस्ट पार्टी हो र पार्टीको सिद्धान्तै रवि लामिछाने हो भने बिल्कुल पार्टीको सिद्धान्तमा पत्र पत्रिकाले जनताले प्रश्न उठाएकै छन्। होइन, पार्टी कुनै अरू उहाँहरूले क्लेम गरे जस्तो डेमोक्रेटिक लाइनको हो भने त्यस्तो खालको आत्तिनुपर्ने अवस्था छैन।
जस्तो अब उहाँले एउटा भन्दाखेरि म माथि राजनीतिक प्रतिशोध भइरहेको छ, यो विशेषतः म दोषी भए मार्ग प्रशस्त गर्छु, न यदि सरकारले जबरजस्त म माथि विभिन्न खालका आरोप लाउँछ भने यसको डिफेन्स गर्छौँ भनेर जसरी कैलाश सिरोहीजीले उहाँले पनि भन्नुभयो र काङ्ग्रेसका नेताहरू पनि अहिले त्यही लाइनमा हुनुहुन्छ। साँच्चै सरकारले अहिले प्रतिशोध साधेको हो त?
सरकार
गलतलाई अब सरकारको पक्षबाट गृहमन्त्रीज्यूले कटघारामा ल्याउने जुन प्रयास गरिरहेको छ त्यो सकारात्मक होइन? गलत या सही?
आफै पनि सरकार यो कठपुतली सरकार छ। एउटा पटक पटक विश्वासको मत लिनुपर्ने, साँझ बिहान कतिखेर झल्छ त्यस्तो डगमगाइरहेको अवस्था छ, होइन?
अविश्वासै अविश्वास।
र अहिले यसले चाहिँ जसरी हिजो पञ्चायतमा, जसरी हिजो राजतन्त्रमा, जसरी आफू विरुद्ध बोल्ने, सत्यको पक्षमा आवाज उठाउने, जनतालाई खबरदारी गर्नेहरूलाई जसरी निस्तेज पारिन्थ्यो, जसरी घाँटी निमुठ्यान्न पार्ने काम हिजो हुन्थ्यो र त्यसै चिजबाट प्रेरणा लिएको अहिलेको सरकारले त्यसै चिजबाट प्रेरणा लिएको देखिन्छ। जुन तरिकाले अस्ति मात्रै प्रधानमन्त्रीले विश्वासको मत लिनुभयो संसदलाई कब्जा गर्ने तरिकाले, जसरी बुट बजार्ने कर्मचारीहरूको बिचमा जुन रबाबले, जुन बारेक कम्युनिजमको जुन प्रस्तुति उहाँहरूले गर्नुभयो र यसैको पुनरावृत्ति हो, कुनै नयाँ चिज होइन। र विनाशकाले विपरीत बुद्धि, यो सरकार यो निम्दै गर्दाखेरि ढल्दै गर्दाखेरिको यो अन्तिम ऊर्जा हो। यसलाई नेपाली काङ्ग्रेसले आफ्नो तरिकाले, सूक्ष्म तरिकाले यही हो।
त्यसो भए यो नै अन्तिम ऊर्जा हो। साजनजी, उहाँले प्रश्न के उठाउनु भयो भने अब एउटा उखान पनि भन्नुभयो, विनाशकाले विपरीत बुद्धि, त्यही स्थिति आयो।
वास्तवमा
उहाँले भन्नु खोज्नु भएको चाहिँ के हो?
अहिलेको संसदीय व्यवस्था र संसदमा गरिएका नेपाली काङ्ग्रेसको जुन खालको हरकत छ, यो हरकतले चाहिँ के पुष्टि हुन्छ भने नेपाली काङ्ग्रेस जस्तो एउटा चाहिँ इतिहास बोकेको पार्टीको अब अन्त्येष्टि हुनेवाला जस्तो देखिन्छ मलाई चाहिँ। किनभने उहाँहरू आफूलाई सबैभन्दा लोकतन्त्रको हिमायती पार्टी ठान्ने, तर संसदमा जनताको सार्वभौम अधिकार गलत ढङ्गले भन्दैछु, संसदमा गलत ढङ्गले जनताको सार्वभौम अधिकारलाई प्रयोग गर्ने र आज नेपाली जनताले संसदमा नेपाली काङ्ग्रेसको गतिविधि हरकत हेरिरहेको छ नि, यो हरकतले के देखाउँछ त भन्दाखेरि नेपाली जनताको सार्वभौममाथिको अधिकारमाथि चाहिँ प्रहार गरेको हो यो।
संसदीय अभ्यास सिकाउने पार्टी भन्ने काङ्ग्रेस।
किनभने संसद भनेको जहिले पनि के भने जनताको पक्षमा हुनुपर्छ, जनताको आवाजहरू त्यो चाहिँ बुलन्द हुनुपर्छ, जनताका समस्याहरूमाथि छलफल हुनुपर्छ, नियम कानुन बनाउनतिर लाग्छ। तर यहाँ के भइरहेको छ, राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले हिजो सत्तापक्षको बेन्चमा बसिरहँदाखेरि जब प्रतिपक्षको बेन्चमा पुगिसकेपछिको छटपटाट, पानी बिनाको माछाको छटपटाट जो हुन्छ नि, हो त्यही मात्र भएको हो। काङ्ग्रेसले अरू कुनै पनि छैन, किनभने काङ्ग्रेसले हामीले भनिरहेका छौँ
तर उहाँले भन्नुभएको छ तपाईँको अन्तिम ऊर्जा हो, यो ऊर्जा भनेको अन्तिम ऊर्जा छ। अब सरकार कति बेला डगमगाइरहेको छ, कति बेला ढल्छ।
होइन, ठिक छ त, यो हाम्रो संसदीय व्यवस्था यस्तै छ त।
हाम्रो संसदीय व्यवस्था नै हामीले यस्तै बनाएको छौँ त, हामी त्यही त भन्दैछौँ। यो अहिलेको संसदीय व्यवस्थालाई हामी पुनर्विचार गरौँ न त। यो यस्तो यस्तो व्यवस्थामा भएका त्रुटिहरूलाई सच्याउने, बहस गर्ने, छलफल गर्ने र संसदीय व्यवस्थालाई मर्यादित बनाउने भन्ने पक्षमा नेपाली काङ्ग्रेस छलफल गर्न चाहँदैन। अनि पटक पटक विश्वासको मत लिन पर्ने भनेर चाहिँ यसरी चाहिँ हास्यास्पद प्रतिक्रिया दिन जरुरी छैन। हेर्नुहोस्, किनभने त्यो व्यवस्था कसले बनायो त? हिजो व्यवस्था बनाउनको लागि निर्णायक भूमिका कसले खेल्यो त? नेपाली काङ्ग्रेसले खेल्यो नि। यो पटक पटक संसदलाई अस्थिर बनाउन र नेपाली राजनीतिलाई अस्थिर बनाउनको निमित्त हिजो नीति नियम बनाउने पक्षमा सबभन्दा ठुलो भूमिका निर्वाह गर्ने त नेपाली काङ्ग्रेसै हो नि त। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेस जस्तो पार्टीले, म पार्टीलाई यो आलोचना गर्न चाहन्न कि, तर उहाँहरूले जुन खालको व्यवहार, जुन खालको निकृष्ट व्यवहार संसदमा देखाउनु भयो, यसले चाहिँ नेपाली जनताले यसको मूल्याङ्कन गर्नेछ। हेर्नुहोस्,
जस्तो अब साजनजी, राष्ट्रिय स्वतन्त्र पार्टीको अग्नि परीक्षा अब बल्ल सुरु भयो। अब कैलाश सिरोहीमाथिको जुन पक्राउ पुर्जी पछि अब अनुसन्धानको दायरामा ल्याउनु पर्ने प्रहरी प्रशासनले वा त्यसको छानबिन निष्पक्ष रूपमा गर्नुपर्ने, भोलि दोषी या निर्दोष भन्ने कुरा त अदालतले छुट्याउला। अब चाहिँ के हुन्छ, अगाडि बढ्छ राष्ट्रिय स्वतन्त्र पार्टीले साँच्चै राजनीतिक प्रतिशोध होइन कि उहाँमाथि चाहिँ कारवाही गरेर देखाउने हिम्मत ल्याकत राख्छ,
राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको पक्षमा कुनै पनि शक्ति, कुनै पनि दल, कुनैसँग पनि सम्झौता गर्दैन।
सक्छ?
दोषी हो भने कानुनको कटघरामा उभिएर त्यसलाई नेपालको कानुन र संविधान बमोजिम उसलाई कारबाहीको प्रक्रियामा अगाडि लान्छ। उसलाई सक्छ भन्ने होइन, सक्छ, सकेर देखाउनुपर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको लागि पनि सरकार भनेको अहिले जीवन र मरणको खेल हो। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सरकारमा बसेर जनताको पक्षमा र सुशासनको पक्षमा काम गर्न सकेन यदि भने नेपाली राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक भुल हुनेवाला छ, ऐतिहासिक रूपमा चाहिँ आफ्नो अस्तित्व गुम्नेवाला छ। त्यस कारणले त्यो परिस्थिति र त्यो चुनौतीको सामना गर्न राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ तयार छ नि। त्यो तयारका साथ आज चाहिँ सरकारमा चाहिँ राजनीतिक हस्तक्षेप, सकारात्मक हस्तक्षेपको लागि आज सरकारमा समावेश भएका छौँ हामी। हामीलाई थाहा छ यहाँ चुनौतीहरू छन्, यहाँ समस्याहरू छन्, सबै कुरा थाहा छ। यद्यपि त्यो चुनौतीलाई सामना गर्नलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर गइरहेका छौँ। हामी सरकारमा गएर त्यहाँ रमाइलो गर्न गइरहेका छैनौँ। सरकारमा जानु भनेको राष्ट्रिय स्वतन्त्र पार्टीले कमसेकम 4वटा मन्त्रालयमा सकारात्मक हस्तक्षेप गर्यो। अहिले सुरुमा संसदमा हामी गरिरहेका छौँ भन्ने मतलब के भने समग्र नेपालको राजनीतिमा सकारात्मक हस्तक्षेप गर्ने शक्ति यदि कुनै छ भने त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्ने कुरा त स्थापित भइसकेको छ नि। हिजोको तथ्य र प्रमाणहरूले त यसलाई स्थापित गरिसकेको छ नि। त्यस कारण त्यो कुराहरू भुल्नुहुन्न। र संसदमा हामी नेपाली काङ्ग्रेस प्रतिपक्ष भइरहँदा पनि हामी उहाँहरूलाई चाहिँ दमन गरेर, उहाँहरूलाई प्रतिशोध साधेर, उहाँहरूलाई चाहिँ निस्तेज गरेर हामी जान चाहँदैनौँ। हामी नेपाली काङ्ग्रेस लगायतका प्रतिपक्षी दलहरूसँग पनि सहमति, सहकार्य र समन्वय गरेर अगाडि बढ्न चाहन्छौँ।
तर सरकार पेलेरै गयो, सरकारले पेलेर विश्वासको मत लिने। आज पनि संसदको तपाईँले गतिविधि हेर्नुभयो, पेलेरै काङ्ग्रेसको नाराबाजी एकातिर चलिरहेको छ र विभिन्न खालका अध्यादेशबाट आएका विधेयकहरू त्यहाँ पास प्रस्तुत भइरहेका छन्।
होइन, सबैभन्दा पहिलो के भने मैले भने पेलेर होइन, पछिल्लो संसदमा काङ्ग्रेस पार्टीले जुन खालको व्यवहार देखायो, यो व्यवहारले हामी पनि अचम्मित छौँ, समग्र नेपाली जनता अचम्मित छौँ हो।
पेलेरै जानुपर्ने स्थिति आयो। अब त जनता पनि वाक्क दिक्क भइसक्यो, अब त यो अति नै भइसक्यो।
त्यस कारणले गर्दा सुन्नुहोस् न, संसदमा गएर एउटा व्यक्ति केन्द्रित इस्यु उठाउने होइन, समग्र देश, जनता र राष्ट्रको पक्षमा इस्युहरू उठाउनु पर्यो। एउटा व्यक्तिलाई मात्र राजनीतिक प्रतिशोध साध्ने उद्देश्यले त्यसरी जसरी जुन खालको उहाँहरूले चाहिँ संसद अवरुद्ध गर्नुभएको छ, यो चाहिँ के हो भने नेपाली जनतालाई एउटा चाहिँ कालो पट्टी लगाउने काम गरिरहनु भएको छ।
यसो त राजेन्द्रजी, अब तपाईँहरूलाई उहाँले पनि भन्नुभयो, तपाईँहरूको इतिहासले जस्तो हिजो प्रचण्डज्यूले पनि भन्नुभएको छ काङ्ग्रेसको यो गतिविधि महँगो पर्छ भनेर उहाँले चेतावनी दिनुभएको छ, कलङ्कका रूपमा स्थापित हुन्छ भनिरहँदा अब त जनता पनि वाक्क दिक्क भइसके। काङ्ग्रेस किन यो विषय संसदलाई लगातार बन्धक बनाइरहेको स्थिति, एउटै रवि लामिछानेको विषयमा किन टेकिरहेको होला?
यसमा बहुआयामिक पाटाहरू छन् हजुरको प्रश्नको होइन। पहिलो चिज त प्रचण्डमै गएँ म। पुष्पकमल दाहाल पछिल्लो समय पारिवारिक क्षतिहरूबाट यति विक्षिप्त हुनुभयो, उहाँले एक्लै गएर रुने अवस्था पनि पाउनु भएन। नेपालको पार्लियामेन्टमा सबै के के कुरामा बिजी भए, उहाँको साइकेट्रिक इभ्यालुएसन एकचोटि मागिनु पर्थ्यो पिएम अफिस छिर्नुभन्दा अगाडि, उहाँ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न। त्यो तरिकाले एक प्रधानमन्त्रीको अवस्था त्यस्तो छ। त्यसमा अझै जब टिआरसीको कुरा आयो, जब टिआरसीमा के खालको सहमति हुन्छ भन्ने कुरा आयो, जब हिजोका युनिटी नेटवर्कका मान्छेहरू जीवी राईहरू फेरि जागेर ठुलो स्क्यान्डलमा फसिरहेका छन् भन्ने कुरा आयो, त्यसपछि आएर उहाँभन्दा बाहिर रहेर नयाँ सत्ता गठबन्धन निर्माण भइरहेको छ भन्ने कुरा भएर जुन उहाँमा सत्ता लेपचाल छ, राज्य सत्ता बाहेक सबै भ्रम हो, सत्ता बन्दुकको नालबाट निस्किन्छ भन्ने जुन उहाँको निर्देशक जुन सिद्धान्त छ र जसले पटक पटक भन्नुहुन्छ संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर। यो नेपाली गणतन्त्रको इतिहासमा संविधान आउँदाखेरि 62-63को परिवर्तनदेखि आजसम्म नेपाली पार्लियामेन्टभित्र पुष्पकमल दाहाल नेपालको क्याबिनेटमा पटक पटक पुष्पकमल दाहाललाई नेपाली जनताले देखेका छन्। प्रचण्डले सत्तामा हुँदाखेरि के गर्छन्, सत्तामा बाहिर आइसकेपछि के गर्छन् र एउटा बेला हुन्छ जहाँ उनले कुण्ठाहरू चाहिँ आत्मसमीक्षा भनेर त्यो बाहिर निस्किन्छन्। प्रचण्डले यसलाई
तर काङ्ग्रेसलाई सहयोग गर्ने प्रधानमन्त्री बनाउनेदेखि मैले कहाँ असहयोग गरेको थिएँ? काङ्ग्रेसका मित्रहरू, आज तपाईँले जुन व्यवहार देखाउनुभयो, मैले संविधान अनुरूप त्यहाँ विश्वासको मत लिँदै गर्दा अवरोध गर्नुपर्ने स्थिति किन आयो? कलङ्कका रूपमा स्थापित हुन्छ। खुल्ला चेतावनी काङ्ग्रेसलाई, आफ्नै सत्ता सहयात्री हिजोको चुनाव लड्दा त सँगै आउनुभयो तपाईँहरूले नै भन्नुभयो होइन हिजो हँसिया हतौडामा भोट हालौँ, 5 वर्ष हामी चलाउँछौँ भनेर, तपाईँहरूकै नेताले भने होइनन्?
हिजो केपी
आज राजसभाले चलाइदिनु पर्ने स्थिति आयो, एमालेहरूले चलाइदिनु पर्ने स्थिति आयो, सरकारको नेतृत्व गर्नुपर्ने।
ओलीले संसदलाई डिफङ बनाइसकेपछि, विघटन गरिसकेपछि माओवादी अध्यक्ष, तत्कालीन नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल लगायत टोलीहरू आएर यो व्यवस्थाको रक्षा गरिदिनु पर्यो होइन। ओलीले हामीलाई जेल थुन्न थाले, यो देशभरि अब निरङ्कुशता छाउने भयो, यो अवस्थाबाट पार लगाइदिनुहोस् भनेर बुढा नीलकण्ठ पटक पटक धाइसकेपछि, सर्वोच्चले फैसला गरिसकेपछि, उनको कदमलाई अयोग्य भनिसकेपछि निर्माण भएको परिस्थिति पछि शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभयो, त्यो सहकारी निर्वाचनसम्म पुग्यो र आज फरक पार्लियामेन्ट्री इक्वेसनले गर्दाखेरि नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। कुरा काङ्ग्रेस प्रतिपक्षमा छ, माओवादी सरकार सत्ता पक्षमा छ, राजसभा सत्ता पक्षमा छ भन्ने होइन। सरकार सत्ता पक्षको हुन्छ, जहिले पनि पार्लियामेन्ट प्रतिपक्षको हुन्छ। पार्लियामेन्ट प्रतिपक्षले जनताको आवाज राख्ने ठाउँ हो। आज जुन किसिमले
त्यहाँ काङ्ग्रेसको आवाज सुनियो, जनताको आवाज काङ्ग्रेसले उठायो।
तपाईँहरू मिडिया पनि मिसलिड भएको छ, पोलिटिकल पार्टिजमा पनि खास गरी एमाले अध्यक्षले देशलाई मिसलिड गर्न खोजिरहनु भएको छ, खास गरी गिरिबन्धुको कुरामा उहाँले डाइभर्जन खोजिरहनु भएको छ। खासमा एकजना व्यक्ति जो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको दायरा हुँदै गर्दाखेरि त्यो व्यक्तिलाई तपाईँ गृहमन्त्री नबनाउनुहोस् प्रधानमन्त्रीज्यू, तपाईँले किन बनाउनु भयो होइन भनेर उहाँसँग जवाब माग्ने क्रममा गृहमन्त्री रोस्टममा उक्लिसकेपछि यो अल अफ सडन यो क्याओसमा कुनै प्लानिङ गरेर नेपाली काङ्ग्रेसले केन्द्रीय समितिभित्र संसदीय दलभित्र यो प्लानिङ गरेर भएको होइन, जुन अकस्मात एक खालको अवस्था सिर्जना भयो, त्यसपछि सत्ताले र सत्तामा रहेर खास गरी सत्ताका नयाँ साझेदारहरूले र उनीहरूको मत्स्य न्यायको सिद्धान्त ठुलो माछाले सानो माछालाई खान्छ भनेर जुन एकदम तर्कहीन कुरा छ, मान्छेको न्याय क्षमतालाई चाहिँ माछा जस्तो प्राणीसँग जुन तुलना गरेर सत्ताको आडमा शक्तिको आडमा जे पनि गर्न सकिन्छ, पेल्न सकिन्छ भन्ने जुन जिनिसिसबाट उहाँहरू अगाडि बढ्नुभयो, नेपाली काङ्ग्रेसले भन्यो होइन। नेपाली काङ्ग्रेसले आजको अवस्था एकदम तपाईँले एकदम ध्यान दिएर सुन्नुपर्छ। नेपाली काङ्ग्रेसले आजको अवस्थामा के भनिरहेको छ? नेपाली काङ्ग्रेस न्यायका लागि लड्दैछ। 70 लाखभन्दा बढी जनताको समस्या, जनताहरू आत्महत्या गर्नुपर्ने अवस्था आएको छ।
तर तपाईँले भन्नुभयो जनताको पक्षमा काङ्ग्रेस छ, आज जनताले त वाइ वाइ काङ्ग्रेसको गर्नुपर्ने हो, काङ्ग्रेस नै हो हाम्रा आवाज उठाइदिने। कम्युनिस्ट पार्टीहरू भनेको त हाम्रा पार्टी श्रमजीवी वर्गको पार्टी भनेको कम्युनिस्ट हो, तर उहाँहरू रोकिरहनु भएको छ काङ्ग्रेस हो भन्ने। वाइ वाइको स्थिति किन आएन? अब काङ्ग्रेसले अति गर्यो, काङ्ग्रेस त यो कलङ्कका रूपमा देखा पर्छ आगामी दिनहरूमा भन्ने भाष्य चाहिँ किन आयो भने? काङ्ग्रेसले साँच्चै जनताको आवाज उठाएको भए जताततै काङ्ग्रेसको चर्चा हुनुपर्ने।
एक चिज चाहिँ हो, काङ्ग्रेस मर्यादित रहन्छ, काङ्ग्रेस अभद्र तरिकाले सडकमा आउँदैन, काङ्ग्रेस
खै तपाईँहरू सडकमा हुनुहुन्छ, नेविसङ्घ सडकमा।
जबरजस्ती मिडिया हाउसमा पैसा तिरेर पेड क्याम्पेन गर्दैन। नेपाली काङ्ग्रेस जनताको बिचको पार्टी हो, जनताको समस्या जनताका बिचबाट उठान गर्छ, सडकबाट उठान गर्छ। नेपाली काङ्ग्रेस कुनै किसिमको साँठगाँठमा विश्वास गर्दैन। नेपाली काङ्ग्रेस सत्तामा हुँदा या प्रतिपक्षमा हुँदाखेरि कुनै किसिमको अफवाहमा लाग्दैन। आज देशमा केपी ओलीले लोकतन्त्रको कुरा गर्छन्, प्रचण्डले लोकतन्त्रको कुरा गरेर हिँड्नुहुन्छ, रवि लामिछानेले लोकतन्त्रका कुरा गरेर हिँड्छन्। आज नेपाली काङ्ग्रेसको जुन सिद्धान्त छ, यो सिद्धान्तमा सिङ्गो देश हिँडेको छ। नेपाली काङ्ग्रेसको जुन निर्देशक सिद्धान्त छ, यो सिद्धान्तलाई बेचेर अरूले जुन छल कपट गरिरहेका छन्, यसले नेपाली काङ्ग्रेसको जुन सिद्धान्तलाई चाहिँ काहीँ कतै यसले मार्कामा पारेको छ। जनता जागिसके। अब लोकतन्त्रका नाममा प्रजातन्त्रका नाममा जनतालाई ढाँटेर ढाँटिनेवाला छैनन्।
तर सरकारले तपाईँहरूका कुरा सुन्नै छोडिसक्यो। संसदमा हेर्नुहोस् त, तपाईँहरूका कुरा सुन्नै छोडिसक्यो। आफ्ना काम कारबाही गतिविधि अगाडि बढाइरहेको छ सरकारले। उहाँले भन्नुभएको छ सुशासनको पक्षमा अब राजसभाले काम गर्छ, दोषीलाई कटघरामा ल्याएर छोड्छ, ल्याउँछ त साँच्चै?
कसले रोक्यो? सुशासनको पक्षमा रासपालाई काम गर्न कसले रोक्यो? प्रचण्डलाई सुशासनको पक्षमा काम गर्न कसले? उहाँले गरेको, उहाँले होइन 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 रवि लामिछानेको पनि पुष्पकमल दाहाल जस्तै एकचोटि साइकेट्रिक इभ्यालुएसन गर्नुपर्ने आवश्यकता छ।
खै तपाईँहरू आवाज सुन्नु न, उहाँको बोली सुन्नु न, संसदलाई बन्धक बनाइदिनु तपाईँहरू काम
म सिन्सियरली भन्दैछु, कुनै लाइटर नोटमा भनिरहेको छैन, यो नेसनल मिडियामा बोलिरहेको छु। एउटा व्यक्ति मनमा यति आघात पुगेको छ, केही समय अगाडि एउटा व्यक्तिलाई आरोप लाग्छ, पार्टी कार्यालय अगाडि गएर दुईजना मान्छे, एकजना स्वर्णिम वाग्ले, अर्को अनिल केशरी शाह, दुईजनालाई भन्न लाउँछ म निर्दोष छु, त्यतिले पुग्दैन उसलाई। त्यसपछि आएर अब नेपाली काङ्ग्रेस सम्मिलित गठबन्धनभित्र चाहिँ छानबिन हुने भयो, अब चाहिँ म पस्छु भनेर यी रातारात अतालिएर सत्ता समीकरण फेर्नलाई जुन किसिमले उनले सत्ता समीकरण परिवर्तन गरे है, अब त म उन्मुक्ति पाउँछु, गृहमन्त्री भइसकेपछि आफ्नो रबाबले म काम गर्छु, हुँदैन। काङ्ग्रेसले जब सदनमा आवाज उठाउन थाल्यो त्यसपछि तिनले के गर्न थाले, आइजीलाई ल्याएर संसदीय समितिभित्र भन्न लगाए, के भने म निर्दोष छु भन्न लगाए। त्यतिले पुगेन, प्रधानमन्त्री पुष्पकमल दाहालबाट भन्न लगाए, त्यतिले पुगेन उनलाई महाधिवक्ताबाट भन्न लगाए, त्यतिले पुगेन केपी शर्मा ओली र सिङ्गो सत्ता गठबन्धनबाट भन्न लगाए। जसको मनमा चोर छ त्यसैको ठुलो स्वर छ भन्ने चिज नेपाली जनताले बुझिसकेका छ। जीवी राई कहाँ छ, रवि राईलाई थाहा छ, सडकमा नारा गुजिराखेको छ, तपाईँहरूले देखिरहनु भएको छ कि छैन? नेपाली जनताको कुन अवस्था छ? आज हाउस सदन मात्र अवरुद्ध छैन, नेपाली जनताको घरहरू अवरुद्ध छ, भान्सामा चामल सिलिन्डर किन्ने पैसा छैन।
त्यो कसले गर्यो भन्नुहोस् त? काङ्ग्रेसले होइन? आज अवरुद्धको स्थिति ल्याउने त काङ्ग्रेसले हो भन्छन् त, काङ्ग्रेसकै गतिविधि देखा परिरहेको छ।
काङ्ग्रेस निम्न स्तरमा आएर उत्तेजना गर्दैन, काङ्ग्रेस व्यक्ति ओरिएन्टेड लालछना लाउँदैन। काङ्ग्रेसले कसैले कान लग्यो भन्दैमा चाहिँ होइन, कान नछामिकन कागको पछाडि काङ्ग्रेस दौड्दैन। हामी जनताका बिचमा छौँ, जनताले के भन्छ हामीलाई थाहा छ। जनताले के भन्छ, 80% सहकारीका सञ्चालकहरू नेकपा एमाले सम्बद्ध छन्, 80%। 50 ठुला सहकारी जसले 1.5 खर्ब अपचलन गरेका छन्, ती सबै 95% नेकपा एमालेसँग सदस्यता लिएका र पार्टीमा कन्ट्रिब्युट गरेका छन्। 70 लाख हाराहारी सहकारी जुन पीडित छन् तिनको खुन पसिना रगतको पैसाबाट नेकपा एमालेका कार्यकर्ताहरूको पक्ष पोषण भइरहेको छ। गाउँघरमा तपाईँले विचार गर्नुहोस्, सहकारीका नाममा, उपभोक्ता समितिका नाममा, सामुदायिक वन व्यवस्थापन समितिका नाममा जुन किसिमले एमाले लुट गरिरहेको छ, अहिले एमालेको
त्यसो भए यो सबै कुरा काङ्ग्रेसलाई थाहा छ। भोलि काङ्ग्रेस सत्तामा जाँदा ड्याङ ड्याङती उहाँहरूलाई कारवाही गर्न सक्ने आँट त काङ्ग्रेस गर्ला नि पछि।
काङ्ग्रेस गर्छ, काङ्ग्रेस न्यायपूर्ण तरिकाले गर्छ। काङ्ग्रेस जबरजस्ती जुन किसिमले हिजो यसरी सरकारका जुन गृहमन्त्री हुनुहुन्छ जसरी उहाँलाई मन लाग्दै मान्छे टिप्दै गिरफ्तार गर्ने, आफ्नो के अरे सत्ता र शक्तिको आडमा ओइ तँलाई समात्छु है, तेरो फाइल खोल्छु है भनेर जुन धम्कीपूर्ण भाषा र व्यवहार उहाँले गरिरहनु भएको छ, काङ्ग्रेसले त्यसो बिल्कुल गर्दैन। नेपाली काङ्ग्रेसले विधिपूर्ण तरिकाले, न्यायपूर्ण तरिकाले जुन हाम्रो न्यायको सिद्धान्त छ, न्याय मर्न पाउनु हुँदैन, एकजना निर्दोष जेल जानु हुँदैन, तर justice delayed is justice denied Nepali काङ्ग्रेसले बुझेको छ। नेपाली काङ्ग्रेसले
हस्, म आउँछु यहाँसँग साजनजी। अब उहाँले भन्नुभयो पछिल्लो समय गगन थापाले पनि भन्नुभएको छ मेरा पनि के के फाइल छन् खोलिदिए हुन्छ गृहमन्त्रीज्यू। उहाँले भन्नुभयो अब सबै फाइल खोल्छौँ, खोल्नेवाला छौँ र खोल्न तयार छौँ भनिरहँदा किन भनिरहनु पर्यो गृहमन्त्री तपाईँहरू नै हुनुहुन्छ, सरकार तपाईँहरूकै छ, सबै खोलिदिए भइगयो नि भनिरहँदा पनि अब यसमा के भन्नुहुन्छ?
होइन, पछिल्लो चरणमा जुन खालको अघि पनि भनिहालेँ, सुशासनको एउटा जुन खालको नारा हामीसँग छ, त्यो नारामा मात्र सीमित होइन कि अब हामी एक्सन ओरिएन्टेड छौँ र एक्सन ओरिएन्टेडमा धेरै भन्दिनँ म तपाईँलाई। अब केही हप्ताभित्र तपाईँले एक्सन ओरिएन्टेड के के को को कुन कुन काण्डमा कसरी फस्छन् भन्ने कुरा, कसरी देख्छन् भन्ने कुरा, कुन कुन काण्डमा फसिसकेका मान्छेहरू जसरी उन्मुक्ति पाएका छन् नि, तिनीहरूलाई पनि कानुनको कटघरामा उभ्याएर एक एक फाइल खोल्नेवाला छ।
अबको एक हप्ताभित्र खानुहुन्छ।
खोल्ने मात्र होइन, कानुनको कटघरामा नेपालको संविधान, नेपालको कानुनले दिए बमोजिम चाहिँ उनीहरूलाई जरिवाना र कारबाही प्रक्रियामा अगाडि बढाइनेछ।
त्यसमा काङ्ग्रेसका नेताहरू पर्छन् त्यस्ता फाइलहरूमा, काङ्ग्रेसका नेताहरूमाथि।
नेपाली काङ्ग्रेस मात्र होइन, नेपाली काङ्ग्रेस मात्र होइन, त्यहाँभित्र नेकपा माओवादीका हुन्, चाहे एमालेका हुन्, चाहे चाहिँ अन्य पार्टीका हुन्, चाहे प्रतिपक्षीका हुन् चाहे सत्तापक्षीका हुन्, सबै मान्छेहरू जो व्यक्तिहरू जो अपराधमा संलग्न अपराधीहरू छन् ती अपराधीहरूलाई कानुन कटघरामा उभ्याइन्छ।
त्यसो भए माओवादीभित्र, एमाले भित्रका भ्रष्टाचारलाई कारवाही गर्न सक्ने आँट गर्छ राष्ट्रिय स्वतन्त्र पार्टीले, गृहमन्त्री रवि लामिछानेले?
गर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले भने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यति गर्न सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गएको कुनै पनि औचित्य हुँदैन। आफ्नो औचित्य पुष्टि गर्नको निमित्त पनि त्यो गर्नुपर्छ।
तर साजनजी, त गठबन्धनको सरकार छ, गणितको त्यहाँ जोड घटाउ छ।
कुनै पनि होइन, गठबन्धनको सरकार हुन् चाहे चाहिँ ठिक छ त, गणितको जोड घटाउको कुरा होइन यहाँ। यहाँ अपराधीलाई कानुनको कटघरामा उभ्याउने कि नउभ्याउने मूल कुरा यहाँ छ। त्यस कारणले गर्दा हामीले गठबन्धनमा रहेका दलहरूका अपराधीहरूलाई चाहिँ उन्मुक्ति दिने र प्रतिपक्षमा बसेका र रहेका चाहिँ अपराधीहरूलाई चाहिँ कानुन कटघरामा उभ्याउने भन्ने हुन्न, किनभने कानुन सबैको लागि समान हुन्छ। अपराधी जुनसुकैको हुन्, जुनसुकै पार्टीका हुन्, तिनीहरूलाई कुनै पनि हुँदैन हो, तिनीहरूलाई कानुन कटघरामा उभ्याएर कारबाही प्रक्रियामा अगाडि बढाउने हो।
भ्रष्टाचारीको कुनै पार्टी हुँदैन, लिङ्ग हुँदैन।
त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही हप्ताभित्र तपाईँले त्यो प्रक्रियाहरू देख्नुहुनेछ। हामीले के गर्छौँ भन्ने कुरा अब हामी देखाउँछौँ कि
त्यसमै नक्कली भुटानी शरणार्थी, सुनकाण्ड, विभिन्न काण्डहरू जुन चर्चामा आए, बिचमा सेलाए, विभिन्न त्यसका आरोपीहरू पनि एक प्रकारले बाहिर निस्किनु पर्ने अहिले आनन्दको हावा लिइरहनु भएको छ, फेरि भित्र जाने स्थिति आउँछ।
हो आउँछ, चाहे त्यो सुनकाण्डमा होस्, चाहे नक्कली भुटानी शरणार्थी प्रकरणमा किन होस्, चाहे चाहिँ एबिसिडी अन्य काण्डहरूमा किन होस्, सबै अपराधीहरूलाई कानुनको कटघरामा उभ्याउने र तिनीलाई चाहिँ कारबाहीको प्रक्रियामा अगाडि बढाउने र नेपालको राजनीतिमा एउटा सुनौलो इतिहास रच्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको छ। हेर्नुहोस्, सामान्य कुरा छैन नि। त्यस कारणले गर्दा यो सुनौलो इतिहास रच्नको निमित्त म नेपाली काङ्ग्रेसका नेताहरूलाई म भन्न चाहन्छु कि यो सुनौलो इतिहासको अक्षर तपाईँहरूले लेखिदिनु, सुनौलो अक्षर,
सुन्नु न, इतिहास रच्दैछ अब।
सर एउटा यो
त्यसै काङ्ग्रेसमा
तपाईँहरूको नाम, तपाईँहरूको इज्जत
यो यो होइन
छटपटाहट सुरु होला त अब त।
प्रतिष्ठा, तपाईँहरू आउनुहोस्, सहकार्य
होइन,
काङ्ग्रेसमा, एमालेमा, माओवादीमा छटपटाहटको स्थिति।
गरौँ। होइन, तर प्रतिशोध साध्ने उद्देश्यले नेपाली काङ्ग्रेस गयो भने यसरी के हुन्छ भने
मिसलिड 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 सिङ्गो देशलाई
त्यसो भए राजेशजी, अब
नेपाली जनताले बुझ्नेछ।
मिसलिड हुने काम भइरहेको
छटपटाहटको स्थिति,
त्यस कारणले गर्दा होइन, नेपाली काङ्ग्रेस
छ। यो मिसलिड गर्ने काम, मिसलिड
अब छटपटाहटको स्थिति काङ्ग्रेसमा आउँछ।
राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले जुन खालको सरकारमा छ, सरकारमा सहकार्य गर्दै नेपाली जनताको समस्या हल गर्नको लागि राष्ट्रिय नेपाली काङ्ग्रेस लागेन भने नेपाली काङ्ग्रेसको अस्तित्व सकिनेवाला छ।
गर्ने काम कसैले गर्नु हुँदैन।
त्यस कारण हामी नेपाली काङ्ग्रेसको अस्तित्व सकोस् भन्ने पक्षमा हामी छैनौँ, उहाँहरूको पक्षमै छौँ हामी।
होइन होइन, मिसलिड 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 होइन।
उहाँहरूको अस्तित्व कायम रहोस्, तर सहकार्य, सहमति र एउटा चाहिँ समन्वयको भावले जानु पर्यो। देशको आमूल समस्याहरूको हकमा, नेपाली जनताको समस्याको हकमा सिङ्गल एउटा चाहिँ प्रतिपक्षमा बसेर प्रतिशोध साध्ने उद्देश्यले जुन खालको हरकत देख्नुभयो, जुन कलाविहीन नाटक गर्नुभएको छ, यो कलाविहीन नाटकले नेपाली जनताको समस्याको हल हुँदैन।
हेर्नुहोस् त, राजेन्द्रजीले अघि पनि भन्नुभयो तपाईँहरूलाई, अब त रवि लामिछाने भन्नु नै राजसपा, राजसपा भन्नु नै रवि हो र तपाईँ त कम्युनिस्ट हो कि भनेर पनि
त्यसकारण उहाँहरूलाई आग्रह छ, आउनुहोस्, सहकार्य गरौँ, संवाद गरौँ, उहाँहरूलाई हामी
काङ्ग्रेस
उहाँले
संवाद गरौँ।
र अरू दलमा फरक के छ?
संवाद बिना कुनै पनि होइन।
काङ्ग्रेसले जे बोल्छ त्यो गर्छ, उहाँहरूले जे बोल्नुहुन्छ ठ्याक्कै त्यसको विपरीत गर्नुहुन्छ। मिसलिड गर्ने काम भन्दा बाहेक उहाँले केही पनि गर्नु।
त्यसो भए काङ्ग्रेसले जे भन्छ त्यो गर्छ।
म तपाईँलाई
काङ्ग्रेसले होइन, काङ्ग्रेसले मिसलिड गरेन नेपाली जनताले।
काङ्ग्रेसले के के गर्यो अहिलेसम्म भन्नुहोस् त?
सुन्नुहोस्,
भन्छु, काङ्ग्रेसले के के गर्यो त्यो पनि।
काङ्ग्रेसले बोलेका कुरा के के पुरा गर्यो भन्नुहोस् त?
काङ्ग्रेसले आफ्नो स्थापनादेखि अहिलेसम्म विभिन्न चुनावमा कुन चुनावमा के बोलेको कति गर्यो भनेर सोध्नुहोस्, म फ्याट्टै भनिदिन्छु तपाईँलाई। हामीले गरेका भन्ने चिजमा हामीलाई कुनै आपत्ति छैन, तपाईँ फ्याक्ट सोध्नुहोस्।
यो देशका नदी नाला बेच्ने, यो देशका कल कारखाना बेच्ने भनेर अहिले आरोप काङ्ग्रेसमाथि किन थोपरिरहेको छ त?
होइन, भाष्य कसरी बनाइदिन्छ भने नेपाली काङ्ग्रेस जब होइन होइन सर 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 एउटा लाउड एन्ड क्लियर मैले एउटा कुरा भनिदिनै पर्छ।
पुरानो पार्टी 40 वर्षदेखि सत्ता र शक्तिमा रहेका पार्टीहरू,
सिङ्गो देशले हेरिरहेको छ। एउटा कुरा रवि लामिछानेको कानमा पनि पुगोस्, केपी ओली कानमा पनि पुगोस् र उनका बारदालीमा आएर घाम ताप्नेहरू सबैका कानमा पनि पुगोस्। नेपाली काङ्ग्रेसलाई कुनै पनि छानबिनले केही फरक पर्नेवाला छैन, फरक पर्दैन। र हामीलाई तपाईँहरूको दया चाहिँदैन, दया चाहिँदैन।
उहाँले भन्नुभएको छ अब हरेक फाइल खुलिन्छ, ती बन्द भएका फाइलहरू पनि खुलिन्छ।
काङ्ग्रेसका नेताहरू पर्छन् भन्ने तपाईँहरूलाई चाहिँ त्यस्तो डर, माया, त्रास किन हो? काङ्ग्रेसलाई छैन, हामीलाई छैन, डर छैन, हामीलाई त्रास छैन, हामीलाई तपाईँहरूको त्यो अनुकम्पा, त्यो तपाईँहरूको दया दृष्टि हामीलाई चाहिँदैन। हाम्रा कुनै नेता पर्छ कि भनेर तपाईँहरू दया गरिदिनु पर्ने, तपाईँहरूले दया गरिदिनु पर्ने, ए
साजनजी हेर्नुहोस् त, उहाँले हामीले दया गरिदिनुपर्ने पार्टी
सबैभन्दा पहिलो कुरा के
तिमीहरूले
भन्नुभयो,
भने नेपाली काङ्ग्रेस सबैभन्दा पहिला अघि उहाँले जे भन्नुभयो राजेन्द्रजीले, मलाई नेपाली काङ्ग्रेस पार्टीप्रति मलाई कुनै पनि त्यो नकारात्मक टिप्पणी गर्नु छैन
सहकार्य गरेन भने।
उहाँले भन्नुभयो जे बोल्छ त्यो गर्छ, गर्छ काङ्ग्रेसले।
यद्यपि, तर म इतिहासलाई म पुनरावलोकन गराउन चाहन्छु। 2046 साल पश्चात मात्र पटक पटक गरी आजको दिनसम्म नेपाली काङ्ग्रेसले 16 वर्षभन्दा बढी यो देशको बागडोर सम्हालेको छ। भनेपछि नेपाली जनताको समस्या, नेपालको अवस्था, युवाहरूको अवस्था, शिक्षाको अवस्था, आम समस्याहरूको सम्बोधन किन गर्न सकेन, मेरो एउटै मात्र प्रश्न छ। यदि नेपाली काङ्ग्रेसले पटक पटक 16 वर्षमा सत्ता सम्हालिरहँदाखेरि त्यो जनताको समस्याको हल गर्न चाहेको थियो भने त्यो समस्याको हल गर्न सक्थ्यो।
तर किन गरेन, यहाँ प्रश्न यहाँनिर छ।
उहाँले साह्रै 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 राम्रो प्रश्न सोध्नु भएको छ उहाँले।
त्यसकारण त्यो
म
ऐतिहासिक रूपमा उहाँहरूले जुन खालको चाहिँ कमी कमजोरी गर्नुभयो हो, म अघि पनि भनिहालेँ, उहाँहरूको पार्टी सकाउनको निमित्त, उहाँहरूको अस्तित्व सकाउनको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन, तर उहाँहरूले पनि सँगै सहयात्रा गर्नको निमित्त, उहाँहरूलाई सुधार्नको निमित्त राष्ट्रिय स्वतन्त्र पार्टी पनि आएको। त्यसकारण म के भन्न चाहन्छु भने राष्ट्रिय सहानुभूति होइन, राष्ट्रिय स्वतन्त्र पार्टी सहानुभूतिको कुरा होइन, समग्र अहिलेको संसदीय व्यवस्थामा र नेपालको राजनीतिमा एउटा ऐतिहासिक सुनौलो अक्षरले इतिहास हामी लेख्नको लागि हामी सबै दलहरूसँग संवाद, सहकार्य र समन्वयको अस्तित्वको भावले जान चाहन्छौँ, त्यति मात्र हो।
सहानुभूति किन हामीलाई भनेर उहाँले भनिरहनु भएको छ। काङ्ग्रेसलाई सहानुभूति।
तर हामी उहाँहरूले भने जस्तो प्रतिशोध साध्ने पक्षमा हामी छैनौँ।
हेर्नुहोस् त राजेनजी, उहाँले अहिले गजब एउटा कुरा के गर्नुभयो भने हामी काङ्ग्रेसको मात्रै विपक्षमा छ र ती फाइल मात्रै खोल्ने होइन, हामी एमाले भित्रका, माओवादी भित्रका हरेक जो जो जोडिन्छन् हरेक दोषीलाई कानुनी कटघरामा ल्याउँछौँ। हो साँच्चै उहाँहरूले गर्यो भने त यो त राम्रो काम भयो नि, देशमा सुशासनको स्थिति स्वर्णिम अक्षरले एउटा नयाँ इतिहास रच्नेछौँ, त्यो कुरा तपाईँहरूले पनि लेख्नुपर्छ भनेर उहाँले भन्नुभएको छ। सही होइन यो, सत्य होइन?
होइन, रासपा मात्रै सुन्दर झुट बोल्ने पहिलो पार्टी होइन, त्योभन्दा अगाडि पनि नेपाललाई स्विजरल्यान्डै बनाइदिन्छु यस्ता तमाम झुटहरू आए, सुखी नेपाली समृद्ध नेपाल, तमाम झुटहरू धेरै सपना बाँडेका छन्। नेपाली जनता यी कोरा सपनाबाट आजित भइसकेका छन्। आज जुन नेपालको डेभलपमेन्ट छ, 46 साल पछाडि जुन लिबरलाइजेसन छ, आज हिजो एउटा ब्याङ्कदेखि आज ब्याङ्कहरूको अवस्था कति छ, आज 30,000भन्दा बढी सहकारी छन्। त्यसमा ब्रह्मलुट एमालेका मान्छेहरूले गरे कि सत्ताका नजिक भएका मान्छेले गरेर स्वयं गृहमन्त्री त्यसमा अपचलनमा उहाँको नाम जोडिएको छ कि त्यस्ता मान्छेले दुरुपयोग गरे। आज अस्पतालहरू कति छन्, आज स्कुल कलेज कति छन्। हिजो बुर्जुवा शिक्षा भन्नेहरूले आज डाक्टर इन्जिनियर नेपालमै पढ्न पाइरहेका छन्। हिजो विदेश जानलाई अवसर बनिन्थ्यो, किन पढ्नलाई अवसर थिएन, सिक्नलाई अवसर थिएन। तर
त्यसो भए यो सबको उपलब्धि काङ्ग्रेस हो, काङ्ग्रेसले ल्याएको उपलब्धि हो नि।
होइन होइन, म टुङ्ग्याउनु दिनुहोस्, बाटो घाटो केही थिएन।
उहाँले भन्नुभयो नेपाली जनताको जनस्तरमा काङ्ग्रेसले के गर्यो?
आज 1 लाख किलोमिटर बाटो पिच भएको छ। आशातीत उपलब्धि जति भएको छ, योभन्दा थप काङ्ग्रेसलाई गर्नलाई के के चिजले रोके? यस्तै पपुलिस्ट शक्तिहरूले, यस्तै कम्युनिस्ट शक्तिहरूले। यदि नेपाली काङ्ग्रेसले फुल टर्म दुई टर्म गर्न आफ्नो शासन सत्ता गर्न पायो भने तिनै तहका सरकारमा मलाई लाग्छ नेपाली काङ्ग्रेस दुई टर्ममा नै विश्वको डेभलप नेसनमा, विकसित राष्ट्रहरूमा नेपाल निश्चितै भन्छ। नेपाली काङ्ग्रेससँग त्यो रोडम्याप छ। नेपाली काङ्ग्रेसले कहिले पनि यो पछिल्लो समय 62-63 पछि हेर्नुहोला, सत्ताको नेतृत्वको लागि, बागडोरको लागि कहिले पनि कहिले पनि नेपाली काङ्ग्रेसले कुनै पनि खालको लोभ लालच कहीँ कतै गरेन। नेपाली काङ्ग्रेस पार्टीले जहिले पनि इमान्दार भएर प्रतिपक्षको रूपमा जिम्मेवार भएर आफूले जनताका बिचमा रह्यो, धैर्य धारण।
तर त्यो सत्ताको चास्नीभित्र सधैँ भिजिरहेको काङ्ग्रेस विपक्षीमा आउँदा वा त्यहाँबाट पच्युत हुँदा सहनै नसक्ने स्थिति, छटपटाहटको स्थिति आयो भन्ने चाहिँ अहिले किन स्थापित भयो त?
त्यो भाष्य होइन। एकजना हाम्रो नेता हुनुहुन्छ डाक्टर नरेश भट्ट, उहाँले लेख्नु भएको छ, एउटा विद्यार्थीले आफूले होमवर्क नगरिसकेपछि सर श्यामले पनि होमवर्क गरेन भन्ने वा के अरू चिजले मिसलिड गर्ने जस्तै अहिले के भइरहेको छ, काङ्ग्रेस विरुद्ध त उहाँहरूले के पाइरहनु भएको छैन हो। पाएको भए उहाँहरूले के गर्नुहुन्थ्यो? उहाँहरूले झुटा मुद्दा बनाएर एकमाथि एक लगाउनुहुन्थ्यो, जुन कोसिस उहाँहरूले गरिरहनु भएको छ, सकिरहनु भएको छैन। हिजो नक्कली भुटानी शरणार्थी प्रकरणमा नेपाली काङ्ग्रेसका एकजना नेता, सम्मानित नेता, उहाँलाई अदालतले चाहिँ रिहा गर्नुपर्ने जमानतमा धरोटीमा रिहा गर्ने अवस्था आयो। अर्को एमालेसँग जोडेका माओवादीका पूर्व नेतालाई चाहिँ जेलमै बस्नुपर्ने अवस्था कसरी आयो? न्यायको सिद्धान्तभित्र जुरिस्प्रुडेन्समा त एउटै कसीमा त न्यायले हेर्दै गर्दाखेरि त अपराध गर्ने र नगर्नेको बिचमा त फरक त छ त, न्यायालयभित्र त्यो रिफ्लेक्सन छ नि। हो, क्षणिक क्षणिक चिजमा मान्छेलाई भ्रममा राख्न सकिन्छ, धोकामा राख्न सकिन्छ। नेपाली काङ्ग्रेसले योभन्दा अगाडि पनि ओलीको तानाशाह त्यो पनि झेल्यो। अहिले प्रचण्डलाई पनि त्यो बर्बरतापूर्ण तरिकाले के साथीहरूले उस्काइरहनु भएको छ। ओलीले जुन किसिमले रवि लामिछानेको काँधमाथि बन्दुक चलाइरहनु भएको छ, उहाँहरूलाई मोहरा बनाइरहनु भएको छ र वास्तवमा उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू भ्रममा हुनुहुन्छ कि
तर काङ्ग्रेस जस्तो हिजो माओवादीलाई अहिले त्यो विषय पनि उठ्यो, हिजो माओवादीलाई जङ्गलबाट संसदीय अभ्याससम्म यात्रासम्म गराउने काङ्ग्रेस, हिजो हामीलाई यो संसद यस्तो हुन्छ भन्ने बाटो सिकाइदिने काङ्ग्रेस, आज त्यही गतिविधि हिजो माओवादीले गरिरहेका गतिविधि संसदमा काङ्ग्रेसले गर्नुपर्ने बाध्यता कम्युनिस्टहरूसँगको सङ्गत भएर हो।
त तपाईँलाई एउटा कुरा भन्छु,
धनराज गुरुङ केपी ओली बीच जुन त्यहाँ देखा पर्यो, हेर्नुहोस् त झन्डै हात हालहालको स्थिति पनि देखा परिरह्यो।
आज नेपालको हिस्ट्रीमा म तपाईँलाई नयाँ ब्रेक थ्रु दिन्छु। यो साँचो कुरा हो, तर नेपाली मिडियाले, नेपाली पोलिटिकल पार्टिजले कहिले भन्न चाहेन। 10 वर्ष माओवादी जनयुद्ध, त्यसमा शहादत प्राप्त भएका जति पनि नेपाली नागरिकहरू थिए, दाजुभाइ थिए, शहीदहरू थिए, ती सबको बलिदानी खेर गयो। जनयुद्ध कुनै पनि हालतमा सफल भएको होइन, यो विफल भएको हो जनयुद्ध। तपाईँ मिडियाको कर्मी हुनुहुन्छ, नेसनल मिडियामा छु, बोलेका कुराहरू अर्कै रहन्छन् होइन। 61 मङ्सिरमा दैलेखको दुल्लुमा 200 भन्दा बढी माओवादीका नेता र कार्यकर्ता र लडाकुलाई जनताले घेरेर प्रशासनमा बुझाएको होइन। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा माओवादीहरूले जुन तथाकथित तपाईँलाई सम्झना छ होला जनसत्ता जनअदालत हो, तिनको अवज्ञा मात्रै गरेन, तिनका बङ्कर भत्काउनेदेखि लिएर जनताले तिनको हदैसम्म अवज्ञा गर्न थाले। एक यतातिरको अवस्था, दोस्रो पार्लियामेन्ट डिजल्भ भएको अवस्था, राजाले शक्ति अधिकतम एक्सेस गरिराखेको बेलामा एउटा राजनीतिक बाध्यताभित्र माओवादीले त्यो बाध्यताभित्र धेरै चिज क्यास गरेको छ। नेपाली जनतालाई पटक पटक जनयुद्धको उपलब्धि भनेर जुन उसको एजेन्डै थिएन 51 सालमा उसले
त्यसो भए त्यही कुरा सिकेर होला अहिले काङ्ग्रेस त्यो गतिविधिमा लागिरहेको हो, अभद्र असभ्य काङ्ग्रेसका गतिविधि देखा पर्यो भनेर।
काङ्ग्रेस र अरूमा फरक यही छ। काङ्ग्रेस फलानुले यस्तो भनेर नभएका यस्तो कृत्य आरोप काङ्ग्रेसले लगाएर हिँड्दैन, तर कम्युनिस्ट शक्तिहरू आफू सत्तामा भइसकेपछि 100चोटि झुटलाई बोलिसकेपछि यो साँचोकै रूपमा जान्छ कि भन्ने किसिमले उहाँहरूले प्रयत्न गर्नुहुन्छ, तर अन्तिममा सत्य भनेको सत्य नै हो।
त्यसो भए राजेनजी, अब जस्तो तपाईँले अघि एउटा विषय के उठाउनु भयो भने
तर मेन मुद्दा यो सब डिस्टर्बेन्स किन आयो? नेपाली काङ्ग्रेसले भन्यो गृहमन्त्री जो सहकारी काण्डमा मुछिनु भएको छ उहाँ राजीनामा दिन तयार हुनुहुन्न, किनकि नैतिकताको आधारमा उहाँलाई राजीनामा गर्नलाई उहाँसँग नैतिकता बाँकी छैन, बर्खास्त गर्नलाई प्रधानमन्त्रीसँग त्यो आँट छैन, त्यो हिम्मत छैन, उहाँ डरपोक हुनुहुन्छ, उहाँको त्यो अवस्था पनि सोच्न सक्ने अवस्था पनि छैन, उहाँको राजनीतिक समीकरणको बाध्यता पनि छ त्यो। र अब जसले छानबिन गर्ने हो, जसका मातहतका निकायले छानबिन गर्ने हो, त्यसैको मान्छे मुछिसकेपछि अब यसबाट हुँदैन। जनताले चुनेको सर्वोच्च सांसद भएको संसदभित्रको एउटा संसदीय समिति जसको मातहतमा रहेर छानबिन कमिटी गठन गरौँ र त्यहाँ आएका निष्कर्षको कार्यान्वयन गरौँ। र संसदीय समितिमा उहाँहरूले किन मान्नु भएन, जनतालाई किन भन्नु, जनतालाई आलटाल गरिरहनु भएको, उहाँहरूले संसदीय समिति मान्दिनँ भनेर काहीँ कतै भन्नुभएको छैन, जहिले मान्छु नै भन्नुभएको छ, तर गठन गर्न दिइरहनु भएको छैन। किन? किनकि उहाँलाई थाहा छ संसदीय समितिभित्र, छानबिन समितिभित्र वा कुनै संसदीय समितिभित्र व्हिप लाग्दैन, जलको व्हिप जारी हुँदैन। त्यहाँ एकचोटि गइसकेपछि त्यसपछि
तर व्यक्ति करार गरिहाल्नु पर्ने काङ्ग्रेसलाई त रविको नाम चाहिने चाहिने त्यहाँ भन्ने स्थिति आयो। त्यस कारणले यो स्थिति अहिलेसम्म पनि हेर्नुहोस् त, अहिले टिओआरको विषय पनि टुङ्गोमा लाग्न सकेका छैन।
नेपाली काङ्ग्रेसले जनतासँग कम्युनिकेसन गर्दै गर्दाखेरि मिसकम्युनिकेसन गर्नलाई धेरैजना धेरै शक्तिहरू लागे। नेपाली काङ्ग्रेसले भनेको शक्ति सन्तुलन र पृथकीकरणको सिद्धान्तको यो विपरीत छ। यसरी आफै आफूलाई चोख्याउनलाई सत्ताको प्रयोग गर्ने, आफै दोषी छ आफैले कारवाही गर्ने निकायलाई त्यहाँ प्रभावमा पार्ने, आफ्नै अनुसन्धान प्रभावमा पार्ने, त्यसपछि लाखौँ जनता न्यायका लागि कुरेका छन्, एकजना व्यक्तिका लागि लाखौँ जनतालाई बलिको बाख्रा बनाउनु हुँदैन। नेपाली काङ्ग्रेस
त्यसो भए साजनजी, अब अहिले विशेषतः यो सबै विषय जोडियो जीबी राईसँग, सहकारीको विषय जसरी बाहिर आयो, ती जीबी राई अहिले कहाँ छन्? किन सरकारले समात्न सकिरहेको छैन? रवि लामिछानेजी गृहमन्त्रीज्यूले भन्नुभएको छ अघिल्लो सरकारले गृहमन्त्री नारायण काजी श्रेष्ठ, प्रधानमन्त्री प्रचण्डले नै भगायो भन्ने उहाँको अभिव्यक्ति पनि बाहिर आयो। किन चाहिँ सरकारले उहाँलाई चाहिँ फिर्ता ल्याउन सक्ने स्थिति सिर्जना हुन सकेन?
जीबी राई नेपाल सरकारले मात्र पक्राउ गर्नका लागि खोजिरहेको व्यक्ति होइन, इन्टरपोल इन्टरनेसनल पुलिस पनि त्यसमा लागिरहेको छ र रेड नोटिस जारी गरिसकेको एउटा व्यक्ति हो, एउटा अपराधी हो अहिलेसम्म है। त्यस कारणले गर्दा नेपालको गृहमन्त्रीले मात्र चाहेर अथवा चाहिँ नेपाल सरकारले मात्र चाहेर अथवा नेपालको शक्तिले मात्र चाहेर अथवा चाहिँ उसलाई बचाउने र भगाउने भन्ने हुन्न, किनभने इन्टरपोल नै त्यसमा लागिसकेपछि इन्टरपोलले होइन
अघि राजेन्द्रजीले भन्नुभयो यो सबै कुरा थाहा छ, रवि दाईलाई थाहा छ भन्ने कुरा।
त्यो त स्वयं चाहिँ उहाँको पार्टीका नेताहरूलाई पनि थाहा छ, उहाँलाई पनि थाहा छ, सबै कुरा थाहा छ। तर भन्न खोजेको के हो भने जीबी राई भन्ने व्यक्ति कसैले नेपालको कुनै पनि अमुक पात्र दलका नेता नेतृत्वहरूले लुकाउन र पक्राउ गर्न खोजेर अहिले भइरहेको छैन। उहाँलाई पक्राउ गर्नका लागि सम्बन्धित प्रक्रियाहरू अगाडि बढाइसकेको छ, प्रक्रियाहरू अगाडि बढाइसकेको, सम्भवतः छिटै नै उनलाई चाहिँ पक्राउ गरेर नेपालको कानुन बमोजिम कारबाहीको प्रक्रियामा अगाडि बढ्छ। र त्यो कुराबाट पनि रवि लामिछाने माथि लागेको आरोपहरू जुन खालको बिना आधार बिना तर्कको कुनै पनि कानुनी आधार नभइकन उहाँमाथि जुन खालको आरोपहरू लगाइरहेको छ, यो आरोपले के पुष्टि गर्छ भने उहाँहरूले राजनीतिक प्रतिशोध त साध्ने मात्र, त्यसलाई चाहिँ एउटा राजनीतिक एजेन्डाको रूपमा मात्र, प्रोपोगान्डाको रूपमा मात्र डेभलप गर्ने प्रकृतिबाट चाहिँ अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दा अहिले सरसर्ती हेर्ने हो भने आम सहकारी पीडितको पक्षमा साँच्चीकै उहाँहरू लाग्नु यदि भएको छ, आम सिङ्गो पार्टी उहाँहरू लाग्नु भएको छ यदि भने छानबिन समिति बनाउने भनेर सहमति भइसकेको छ, कार्यदल गठन भइसकेको छ।
काङ्ग्रेस सिंहको पार्टी अहिले
कार्यदलले कस्तो कार्यदेश बनाउने भन्ने विषयमा त छलफल हो नि। हामीले के भन्यौँ? हामीले भन्यौँ कि आम जो सहकारी पीडितहरू छन् तिनीहरूलाई न्याय दिलाउने सवालबाट चाहिँ यो छानबिन समिति हुनुपर्छ भनेर भन्यौँ।
सहकारीका पीडितहरू, सहकारीसँग जोडिएका विषय
उहाँहरूले के भन्नुभयो? कुनै पनि आधार, कुनै पनि प्रमाण र कुनै पनि अभियोजन, कुनै पनि उजुर बाजुर, कुनै पनि ठाउँमा चाहिँ प्रक्रिया कुनै कानुनी आधार, संवैधानिक आधार नभएको र बिना आधार अभियोग लगाएका रवि लामिछानेमाथि मात्र कारवाही र छानबिन प्रक्रियामा अगाडि बढाउनुपर्छ भनेर उहाँहरू अगाडि बढ्नुभयो हो। यसले के देखाउँछ भने सहकारी पीडितलाई न्याय नदिलाउने पक्षमा को रहेछ भन्दाखेरि नेपाली काङ्ग्रेस रहेछ भन्ने कुरा यसले पुष्टि गर्छ।
ए काङ्ग्रेस नै छैन अहिले पीडितको पक्षमा, काङ्ग्रेसले न्याय दिलाउने पक्षमा छैन।
त्यस कारण उहाँहरू, मैले भन्दैछु छैन, उहाँहरू साँच्चीकै सहकारी पीडितको पक्षमा यदि हो भने, उहाँहरूलाई न्याय दिलाउने सवालमा यदि उहाँहरू हो भने अहिले बन्ने कार्यदलमा अथवा चाहिँ अब कार्यदेशमा कस्तो बनाउने भन्ने विषयमा चाहिँ आम सिङ्गो एउटा चाहिँ व्यक्ति केन्द्रित होइन कि सम्पूर्ण समस्याको हल गर्ने केन्द्रित भएर चाहिँ उहाँहरू छलफल गर्नु पर्यो नि। उहाँहरू संसद अवरुद्ध गर्नुभएको छ, त्यही कारण व्यक्तिलाई एउटा व्यक्ति केन्द्रित रहेर र एउटा चाहिँ कार्यदलमा चाहिँ बैठक बस्नुभएको छ, व्यक्ति केन्द्रित भन्दा अरू छलफलै भएको छैन। आम नेपाली जनताहरूको समस्याको हल कसरी गर्ने भन्ने विषयमा चाहिँ केन्द्रित छैन भनेपछि उहाँहरू विषय केन्द्रित भन्दा नि विषय चाहिँ विकेन्द्रित हुनुभयो। त्यस कारण त म के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई यो अब बन्ने कार्यदल, अब बन्ने संसदीय छानबिन समितिमा सबैभन्दा पहिलो कुरा के हो भने आम नेपाली जनताको समस्याको हल गर्नको लागि फास्ट्र्याक मार्फत कानुन बनाउने हो अथवा चाहिँ के प्रक्रियाबाट छिटोभन्दा छिटो सहकारी पीडितलाई न्याय दिलाउन सकिन्छ त्यो विषयमा हामी संवाद गर्नुपर्नेमा राजनीतिक प्रतिशोध साधेर मात्र बसेर हुन्छ हुँदैन नि। त्यस कारण त हामी उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ कि यो प्रतिशोधबाट चाहिँ उन्मुक्ति हुनु पर्यो।
राजनजी, राजनीतिक प्रतिशोध मात्रै साध्ने कि पीडितहरूलाई न्याय दिने?
हामी
पीडितहरूलाई न्याय दिने पक्षमै काङ्ग्रेस छैन, समग्र सहकारीका पीडितहरूको पक्षमा
अब सहकारी प्रकरणको पीडित जनता नभएर जीवी राई हो भने, रवि लामिछाने पीडित हो भने यिनीहरूलाई संरक्षण गर्ने पक्षमा काङ्ग्रेस छैन। काङ्ग्रेस जनताका पैसा ठगेको हो।
होइन, पीडितको पक्षमा उहाँहरू तयार हुनुहुन्छ, तपाईँहरू तयार हुनुहुन्छ, काङ्ग्रेस तयार छैन।
उहाँहरूको लागि पीडित त जीवी राई हो, उहाँहरूको लागि पीडित त रवि लामिछाने पीडित हो। त्यो श्रेणीका पीडितका लागि नेपाली काङ्ग्रेस होइन। नेपाली काङ्ग्रेसका लागि ती अपराधी हुन्, ती देशद्रोही हुन्, ती जनता मारा हुन्। नेपाली काङ्ग्रेसले पटक पटक हाउसबाट, जनताका माझबाट प्रश्न उठाइरहेको छ। सरकार किन डराइरहेको छ? गृहमन्त्री भर्खरै मित्रले भन्नुभयो उहाँमाथि कुनै अभियोजन छैन, केही प्रमाण छैन, केही प्रमाण छैन। हेडलाइन लेख्यो भन्दै मिडियासँग कतिको आक्रोश र रोष गृहमन्त्रीले गर्नु।
आक्रोश होइन, राजनीति यो आक्रोश होइन, भन्नै पर्छ, नेपाली जनतालाई भन्नै पर्छ।
आज उहाँलाई पक्राउ पुर्जी निकाल्नु भएको छ, संसदीय समितिबाट भागिरहनु भएको छ, नेपाली जनताले देखिरहेका छन्।
नेपाली जनतालाई उहाँहरूले जसरी चाहिँ एउटा चाहिँ आँखामा कालो पट्टी लगाउने काम गर्यो नेपाली काङ्ग्रेसले, यो ऐतिहासिक भुल हो यो।
एकपछि अर्को गरी उहाँका कर्तुतहरू जब निस्किरहेका छन्,
किनभने नेपाली जनताको आँखामा कालो पट्टी लगाएर जनतालाई दिग्भ्रमित बनाउने र जनतामाथि, जनताको विश्वासमाथि खेलवाड गर्ने काम गर्नु कहिले नै हुन्न। हेर्नुहोस्, किनभने अहिले उहाँले जुन खालको तथ्य र प्रमाण भनिरहनु भएको छ नि, त्यो तथ्य र प्रमाण हो यदि भने जानुहोस् न, अदालत खुला छ त अन्य न्यायिक प्रक्रियाहरू अगाडि बढाउनुहोस् न, किन बढाउनुहुन्न?
कहिलेसम्म आँखामा तपाईँहरूले छारो हाल्नुहुन्छ जनताको?
कुनै पनि हिजो कोही उहाँका
सरकारी वकिलको कार्यालयलाई देशभरि हेर्ने,
उहाँको महामन्त्रीले हिजो देखाएका पत्र हेर्नुभयो नि तपाईँले, प्रमाण छन् भनेर देखाउनु भयो उहाँले छाती पिटेर, त्यो प्रमाण हुनसक्छ काहीँ?
छानबिन गर्ने प्रहरी, छानबिन गर्ने प्रहरी, छानबिन गर्ने प्रहरीका प्रमुखलाई गृहमन्त्रीले भन्नुहुन्छ आइजी म निर्दोष छु भनेर भनिदिनुहोस् भनेर गृहमन्त्रीले भन्नुहुन्छ।
प्रहरी हुनसक्छ काहीँ? एउटा मात्र एउटा कागज देखाउने, उहाँ नाम भएको नाम कागज देखाएर चाहिँ त्यसलाई प्रमाण मान्न सकिन्छ? सबै यथेष्ट तथ्य र प्रमाण नदेखाउने अनि जनतामाथि सधैँ कालो पट्टी लगाउने, यसरी कसरी हुन्छ?
देशभरिका सरकारी वकिल कार्यालयले हेर्ने महाधिवक्ता कार्यालयलाई उहाँले भन्नुहुन्छ म निर्दोष छु भनेर लेखिपाऊ भनेर उहाँले निवेदन दिनुहुन्छ।
म उहाँहरूले जुन खालको एउटा निकृष्ट राजनीति गर्नुभएको छ, यो निकृष्ट राजनीतिबाट हामी कहिले पनि आम समस्याहरूको हल हुन सक्दैन।
हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो दुवैजना, thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका युवा नेता साजन विक र यसैगरी कङ्ग्रेसका युवा नेता राजेन्द्र चटौत। उहाँहरूसँग गरिएको यो डिबेट र बहससँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।